साथीहरू, आज तपाईलाई आइपिओ र एफपिओ को बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। आइपिओ अर्थात् initial public offering र एफपिओ अर्थात् follow on public offering. FPO र आइपिओ मा के फरक छ त्यो फरक तपाईलाई बताउने छु। साथीहरू, नेपाल धितो पत्र बोर्डको नियम अनुसार जब कुनै पनि प्राइभेट कम्पनी, चाहे सानो होस् या ठुलो होस्, नयाँ होस् या पुरानो होस्, जब कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट हुन्छ नि, अर्थात् पब्लिक कम्पनीमा दर्ता हुन्छ नि, त दर्ता भएको 3 वर्ष कटिसकेपछि अब त्यो कम्पनीले जब सर्वसाधारणको लागि सेयर निष्कासन गर्नुहुन्छ नि, पहिलोचोटि प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा दर्ता भयो, कन्भर्ट भयो र दर्ता भएको 3 वर्ष पुरा भइसक्यो। अब त्यो कम्पनीले सर्वसाधारणको लागि पहिलोचोटि जब आफ्नो सेयर निष्कासन गर्नुहुन्छ नि, त्यसैलाई नि आइपिओ भनिन्छ। त्यही हो आइपिओ। फर्स्टचोटि कम्पनीले सेयर निष्कासन गरिरहेछ। तर साथीहरू, जब त्यही कम्पनीले दोस्रो चोटि, तेस्रो चोटि, चौथो चोटि अर्थात् बारम्बार बेला बेलामा सेयर निष्कासन गर्नुहुन्छ नि, अब त्यो सेयरलाई आइपिओ भनिन्न, त्यसलाई के भनिन्छ? एफपिओ। एफपिओ अर्थात् follow on public offering. Clear भयो? यदि फर्स्टचोटि कुनै कम्पनीले आफ्नो सेयर सर्वसाधारणको लागि निष्कासन गर्नुहुन्छ भने त्यसलाई आइपिओ भनिन्छ। तर त्यही कम्पनीले बारम्बार सेयर निष्कासन गर्नुहुन्छ भने अब त्यसलाई एफपिओ भनिन्छ।